म यो पुरानो नाम चाहिँ रत्नपार्क हो, अहिले हालको नाम यो शङ्खधर पार्क भन्छ। यो काठमाडौँको यो मुटुमा केन्द्रित यो रत्न पार्कमा चाहिँ म आज यसरी यहाँ यो उद्यान रत्न पार्क भनेको अङ्ग्रेजी भयो, नेपालीमा रत्न पार्क रत्न उद्यानमा चाहिँ आएर यसो यहाँ घुमफिर गर्दैछु। यो अहिले हालको नाम चाहिँ शङ्खधर सखुवाको राष्ट्रिय विभूति शङ्खधर सखुवा शङ्ख के हो नाम पनि, अनि उहाँको नाममा शङ्खधर पार्कको नाममा यो अहिले यो काठमाडौँको बिच मुटुमा यो पार्क पुरानो नाम चाहिँ रत्न पार्कको नाममा यो अहिले यो शङ्खधर पार्कमा आएर यहाँको अलिक रमाइलो वातावरणमा चाहिँ म यसो यहाँ आउने, यहाँ घुम्ने, रमाइलो गर्ने। यो धेरै पहिला पुरानो यो रत्न मुमा बडा महारानी रत्न राज्य लक्ष्मी देवीको नामबाट अवस्थित भएको यो रत्न पार्क अहिले हालमा आएर शङ्खधर पार्कको नाममा, बडा महारानीको नाममा यो अवस्थित भएको यो रत्न उद्यान हालमा चाहिँ शङ्खधर उद्यानको यो पार्कको रमाइलो यो वातावरण यहाँतिर यसमा चाहिँ यहाँ म यसको दृश्यावलोकन गर्दैछु। यहाँ घुम्ने फिर्ने, रमाइलो गर्ने, बस्ने, आउने अनि नयाँ युगल जोडीहरू, प्रेम प्रेमिकाहरू आएर यहाँ परिवार आएर बसेर यो पार्कको रमाइलो वातावरणमा चाहिँ एकछिन रम्ने, रमाइलो गर्ने यो अवस्थित यो काठमाडौँको बिच मुटुमा अवस्थित रत्न उद्यान। यहाँबाट यताबाट चाहिँ यहाँ वीर अस्पतालहरू, यहाँ यसरी रमाइलो नयाँ युगल जोडीहरू, प्रेम प्रेमिकाहरू आएर यहाँ बस्ने, परिवारहरू आएर बस्ने, एकछिन भए पनि दिमागलाई रिफ्रेस गर्ने, रमाइलो गर्ने यो वातावरण यहाँ छ। यतापट्टि गयो, यतापट्टि जाने यो वीर अस्पताल, काठमाडौँको वीर अस्पताल, यताबाट र न्यु रोड हुँदै यहाँतिर यो अति व्यस्त काठमाडौँको अति व्यस्त अवस्थित, व्यस्त बिचमा अवस्थित यो भिडभाड अवस्थितमा रहेको यो रत्न उद्यान शङ्खधर पार्कको यो रमाइलो दृश्यावलोकन म गर्न लागिरहेको छु। यहाँ यसो जोडाजोडी आउने, रमाइलो गर्ने, प्रेम प्रेमिकाहरू आउने, यसरी बुढापाका सबै आएर यहाँ यसो बसेर यसो रिफ्रेस गर्ने, रमाइलो गर्ने यो यहाँ यो रत्न पार्क, रत्न उद्यान, यो शङ्खधर सखुवा अरे नाम पनि अप्ठ्यारो। यो ऐतिहासिक रूपमा यो राष्ट्र विभूति शङ्खधर सखुवाको नाममा अवस्थित यो रत्न पार्कको दृश्यलोकन गर्दै म यता लागिरहेको छु। यहाँतिर अब यो यता पारिपट्टि रत्न पार्क हुँदै यो भृकुटी मण्डप यता हुँदै जान्छ। यो चाहिँ सबै अहिले निकै यो व्यवस्थित रूपमै भइरहेछ। पहिला त यस्तो थिएन, यहाँ झार जङ्गल अलिक मै थियो, अहिले अलिकति राम्रो व्यवस्थित रूपमै यो अहिले संरक्षण भइरहेछ रहेछ। यो काठमाडौँ महानगरपालिकाबाट राष्ट्रिय संरक्षण प्रकृति कोषकीयले नै यो अहिले यो संरक्षण गरेर यो बाल यो र पार्ककोलाई चाहिँ अलिक व्यवस्थित रूपमै अहिले भएको रहेछ। यहाँ पहिला यहाँ यस्तो थिएन, यहाँ अलिक फोहोर अलिक अव्यवस्थित थियो। यहाँ झार जङ्गलहरू भित्रै पानी बदमहरू लिएर बेच्ने थियो, अहिले त्यो दिँदैन। यहाँ टक्कै यहाँ 25 रुपियाँको कति होला, 25 रुपियाँको टिकट, ए 30 रुपियाँ, सरी 30 रुपियाँको टिकट काटेर इन्ट्री फी चाहिँ 30 रुपियाँ रहेछ। अनि यहाँ बसेर एकछिन भए पनि दिमागलाई रिफ्रेस गर्ने, आनन्द गर्ने, बस्ने यो रत्न उद्यानमा, रत्न पार्कमा आएर शङ्खधर सखुवा उद्यान के भन्दो रहेछन्। अनि यहाँ आएर चाहिँ रमणीय यहाँको वातावरणमा एकछिन भए पनि झुलुङ्ने, बस्ने, रमाइलो गर्ने, जोडाजोडी आउने, प्रेम प्रेमिकाहरू अनि बुढा मान्छे सबै वृद्ध सबै आएर चाहिँ केटाकेटी बालबच्चाहरूको खेल्ने यहाँ उद्यानहरू छ। अनि यो रमाइलो यो वातावरणमा अब यहाँदेखि ल यहाँबाट यसरी कोही यहाँ सुविधाहरू यहाँ छ, सुत्ने पनि बस्ने, सुतिरहेछ कोही। हो कति राम्रो। यताबाट उता जामे मस्जिद छ, यो उता जमल उता, यताबाट यो मुसलमानहरू पनि यहाँ निकै छ, अल्लाहहरू। यसरी यो काठमाडौँको रत्नपार्क, काठमाडौँ राजधानीको यो बिच भागमा अवस्थित अति व्यस्त मुटु यो केन्द्रमा रहेको यो रत्नपार्क शङ्खधर उद्यान पार्क, शङ्खधर सखुवा उद्यान पार्क। यताबाट चाहिँ बाग बजार, यताबाट बाग बजार जमल जान्छ उता, यताबाट अब हुँदै यो अब बाग बजार जमल, यो केटाकेटी खेल्ने पिङ झुल्नेहरू छ। अब पद्मरत्न तुलाधर, मानव अधिकारवादी पद्मरत्न तुलाधरको यहाँ शालिग छ। अब अर्को जोडाजोडीहरू यहाँ बसिरहेछ यहाँतिर। यो प्रेम प्रेमिकाहरू। श्री पद्मरत्न तुलाधर अनि प्रजातान्त्रिक आन्दोलनका इमान्दार राजनेता, शान्ति प्रक्रियाका सूत्रधार, जाति भाषा आन्दोलनका अग्रज नेता एवं नेपालका मानव अधिकार आन्दोलनको अगुवाको प्रतिमा अनावरण रहेछ। यो मानव अधिकारवादी पद्मरत्न तुलाधरको यहाँतिर शालिग रहेछ। यो मानव अधिकार। अब यहाँबाट ल सानो यहाँ पोखरी रहेछ। यो सानो यहाँ माछा त छैन होला पोखरीमा, त्यो पोखरी हो यो सानो पोखरी। ल यहाँ चाहिँ यसरी जोडाजोडीहरू आएर बस्छ। ल ल रत्नपार्कको दृश्यहरू। ए अब यहाँ बसेर अब ए यस्तो मजाले यता पारिपट्टि वीर अस्पताल, यो नेपालको सबभन्दा पुरानो अस्पताल, पहिलो अस्पताल वीर अस्पताल। यो यताबाट चाहिँ वीर अस्पताल, यो राणाकालीन अवस्थामा वीर शमशेरले बनाएको यो वीर अस्पताल, नेपालको पहिलो अस्पताल यता वीर अस्पताल पर्छ। यो काठमाडौँको यो रत्नपार्क भनेपछि यो बिच काठमाडौँको मुटुमा केन्द्रमा अवस्थित यो रत्नपार्क, रत्न उद्यान, शङ्खधर, अहिले हाल नाम चाहिँ शङ्खधर सखुवा शङ्खधर उद्यान भनेको चाहिँ शङ्खधर राष्ट्रिय विभूतिको नाममा पहिला मुमा बडा महारानी रत्न राज्य लक्ष्मी भनेपछि हाम्रो वीरेन्द्र ज्ञानेन्द्र सरकारको आमाको नाममा चाहिँ यो खोलिएको यो रत्न उद्यान चाहिँ हो। रत्न राज्य लक्ष्मी मुमा बडा महारानीको। अहिले चाहिँ यो शङ्खधर उद्यानको नाममा चाहिँ अहिले भइरहेछ। तर धेरै जसो मान्छेको चाहिँ अब शङ्खधर भन्दैन, रत्नपार्कको नाम नै मुखमा त्यही आउँछ। त्यो अब त्यो भन्नु अप्ठ्यारो हुन्छ, शङ्खधर पार्क चाहिँ अप्ठ्यारो हुन्छ, रत्नपार्क भन्नु सजिलो। यो त्यो मान्छेमा उमा टङमा बसिसक्यो। अनि कहाँ जाने भन्दा रत्नपार्क, रत्नपार्क भनेपछि अब यो फेमस यो काठमाडौँको मुटुमा अवस्थित। यो चाहिँ केटाकेटी खेल्ने बाल उद्यान है, यो चिल्ड्रेन पार्क। यी हेर्नु अब चिल्ड्रेन पार्क, केटाकेटीहरू यहाँ खेल्न आउँछ। सबैको लागि छ, प्रेम प्रेमिकाको लागि छ, यो केटाकेटीको लागि छ। यी पिङहरू छ, झुल्ने पिङ, यत्रो ठुल्ठुलोहरू ढाँडेहरू पनि खेलिरहेछ। मसिनो केटाकेटी खेल्ने मात्रै भन्छ यहाँ, ठुलो ठुलोहरू ढ्याङ्ग्रीहरू खेलिरहेछ। अब यही यहाँ केटाकेटी खेल्ने यो बाल उद्यान, चिल्ड्रेन पार्क इङ्ग्लिसबाट, नेपालीमा बाल उद्यान, बाल उद्यान छ यहाँ। बाल उद्यान यहाँबाट यताबाट पनि छ। काठमाडौँ यो यहाँदेखि बाहिर ऊ र टेम्पू उता सिटी भन्छ यहाँ ऊ ट्याक्सीहरू एकदमै व्यस्त रूपमा यहाँ टाटा र टुटु गाडीको आवाज यताबाट उता रानी पोखरी जान्छ। अब यहाँबाट यसो गर्दा हेर्नु त यहाँ टाटा टुटु यो सबै केटाकेटी खेल्ने, बाहिर टेम्पो मिनी बसहरूको आवाज, टाटा र टुटु। ए रत्नपार्कमा केटाकेटी रमाइलो गर्दैछ, खेल्दैछ। अब यी केटाकेटीको लागि रमाइलो रहेछ, रमाइलो। मिकी माउसहरू घुम्ने। ल यी केटाकेटीहरू आफ्नो गार्जन आमा बाबुहरूले नानी केटाकेटीहरू आज छुट्टीको बेला ल्याएर, आज छुट्टी त होइन तैपनि के बार पो आज बिहिबार हो, तैपनि यसो ल्याएर यहाँ छुट्टी हो कि आज निकै केटाकेटीहरू आइरहेछ। यो बालबच्चा लिएर आमा बाबुहरू, ए बालबच्चा लिएर आमा बाबुहरू यसो आइरहेछ खेल्न सबै। यहाँबाट यी नानीका आमा बाबुहरू सबै यहाँ।
राष्ट्र विभूति शङ्खधर साखुवाको शालिग, यसकै नाममा शङ्खधर उद्यान अहिले भइरहेछ। शङ्खधर राष्ट्र विभूति शङ्खधर साखुवाको म यहाँ पोखरीमा यहाँ मूर्ति शालिग अवस्थित छ। फोटो खिच्नेहरूको यहाँबाट
एउटाको मात्रै एउटा भन्ने सुन्यो भने त्यो एउटा काटिहाल्यो, काटेको त।
शङ्खधर साखुवाको मूर्ति। ल अब म बाहिर निस्किन्छु। अब यहाँ अब यहाँ गार्डन, यो फुलबारीमा पानी लाउने, स्याहार सम्भार गर्ने रहेछ यो गार्डनको यहाँ व्यवस्थापनहरू। यो अहिले काठमाडौँ महानगरपालिका प्रकृति संरक्षण कोषले यो जिम्मा लिएको छ। पहिला हेरी यो राम्रो छ, पहिला यस्तो थिएन, लथालिङ्गै थियो। यहाँ पछि अहिले यो शङ्खधर उद्यानको नाममा पहिला यहाँ रत्नपार्क भन्ने थियो, अहिले अब चाहिँ यो अहिले राम्रो यसलाई संरक्षण गरेर धेरै राम्रो भइरहेछ। पहिला हेरी पहिला त झार जङ्गल उम्रेको थियो, यो अलि अव्यवस्थित थियो, भित्रै बदम के के लिएर पानीलाई त्यो पनि अहिले बेच्नु पाउँदैन। यहाँ फोहोर मैलाहरू थियो, यहाँ सबै छ। अहिले फुल टिप्न मनाइ छ, टिपे जरिवाना स्वरूप 1000 तिर्नु। अहिले सबै यहाँ व्यवस्थित रूपले काठमाडौँ महानगरपालिकाले शङ्खधर उद्यान तथा खाने पोखरी इकाइ यो रहेछ। अहिले यो सबै कुरा अहिले व्यवस्थित रूपमै अहिले भएर अहिले चाहिँ राम्रो छ। पहिला त अलिक थिएन यस्तो। यो अलिक काठमाडौँ महानगरपालिकाले यो सबै अहिले संरक्षण गरेर धेरै राम्रो बनाएको रहेछ भन्ने आयो। यहाँ फुलबारी यसरी रोजीरोटी जागिर छ। यहाँ यी पानी सानी लगाउने, फुल गोडमेल गर्ने, फुल गोडमेल गर्ने सबै राम्रो छ। यही यहाँ व्यवस्थित रूपमा काठमाडौँ महानगरपालिका शङ्खधर उद्यान तथा रानी पोखरी इकाइ पो रहेछ। यसको अहिले यहाँ संरक्षण गर्ने महानगरपालिकाले नै सबै यो गरेको छ। यो दिसा पिसाको टोइलेट यहाँदेखि फुल उद्यानहरू सबै रूपमा राम्रो भइरहेछ। लु अब म भित्रबाट अब यो रत्नपार्क शङ्खधर उद्यानबाट म बाहिर निस्किँदैछु। बाहिरको पनि दृश्यावलोकन गर्नु आँट्यो। यो रत्नपार्कको बाहिरको दृश्य यहाँ भिडभाड लाग्छ। यताबाट जमल, यता रानी पोखरी, यो टेम्पूहरू, मिनी बसहरू सबै यहाँ रेडी भइरहेछ। यो रत्नपार्कको यो भनेपछि यो काठमाडौँको यति मुटु यो बिच हो। यो यहाँ टिकट घर छ, टिकट घर छ यहाँ। यो टेम्पूहरू, मिनी टेम्पूहरू सबै यहाँ टौखेल र बुद्ध यस चारैतिर यो कलङ्की सबैतिर जाने यहाँ टेम्पू मिनी बसहरू यहाँतिर यहाँ पार्किङ हुन्छ। यहाँ सबैतिर जाने चारैतिर यो रत्नपार्क उतातिर लगनखेल, बागबज यो जाने सबै बानेश्वर पुरा सबैतिर यो कोटेश्वर, यो कागे, यो बानेश्वर सबै अनामनगर सबै जाने यो बसको यहाँ सबै यहाँ पार्किङ हुन्छ। यहाँ चारैतिर जाने, महाराजगञ्ज जानेदेखि लिएर सबै जाने, कलङ्की सबै जाने यो यहाँबाट चाहिँ बसहरू अनि लगनखेल, सातो बाटो यो सबै जानेहरू चाहिँ यहीँबाट छुट्छ। यो काठमाडौँको यति व्यस्त, अति व्यस्त यो ठाउँ भयो। यहाँ अहिले यहाँ सबै पहिला यहाँतिर यो बाटोमा सबै यहाँ लुगा कपडाहरूको सडक पेटी फुटपाथको दोकानहरू थियो। अहिले यहाँ यो काठमाडौँ महानगरपालिका बालेनको सरकार, बालेन महानगरपालिका, काठमाडौँ महानगरपालिकाको मेयर भएपछि चाहिँ महानगरपालिका मेयर भएपछि यहाँ सबै यो बिच बाटोको यो यहाँ सबै पहिला थियो यो यहाँ सस्तोमा यो कपडाहरू यहाँ यो भित्र यो अन्डरग्राउन्ड छ, यो सबैतिर थियो। यसले सबै हटाएर यहाँ सुनसान छ। यो के भन्छ यो भोटावटी यो सबवे यो पारिपट्टि जाने यहाँ पुस्तक दोकानहरू थियो, सबै थियो। यो भोटावटीको यहाँ सबवे यो पारिपट्टि जाने यो वीर अस्पताल, यो नेपालकै पुरानो एकमात्र यो वीर शमशेरको पालामा बनेको राणाकालीन अवस्थामा बनेको सरकारी हस्पिटल वीर अस्पताल यहीँ छ। यहाँ बाटो यस्तो बिच यहाँ चाहिँ अति व्यस्त बाटो, अति व्यस्त काठमाडौँको हो यो। गाडीहरू यसरी चल्छ। यहाँ पहिला सबै यहाँतिर थियो, अहिले सबै हटाएछ। यहाँ दुई नम्बरी गर्ने यो केटीहरू अब हो त्यस्तोहरू थियो सबै। यहाँ हिजडाहरू छक्काहरू बस्ने, यहाँ अलिक हिँड्दा घुम्दा नै अलिकति असहज किसिमको वातावरण थियो। यो सबै त्यस्तै धन्दा गर्ने यहाँ धन्दा केटीहरू यहाँ सबै थियो। अहिले सबै हटाएछ। यहाँ वरिपरि यहाँ ग्राहकको प्रतीक्षामा बस्थ्यो सबैतिर नै। यहाँ ऊ एक दुईवटा त होला कि सबै अहिले यहाँतिर हटाएर यो व्यवस्थित सफा। यो वरिपरि यहाँ कपडाहरू थियो, जिनको कपडा, लुगा कपडाहरू मैले पनि यहाँ किन्थेँ सस्तोमा। जुत्ताको दोकानहरू यो सबै थियो फुटपाथको। यो यसरी भुइँमा बसेर यहाँ ज्योतिषीहरू हेर्नेहरू थियो, सबै हटाएछ अहिले, सबै हटायो। यहाँतिर बाटोमा बसेर यहाँ अव्यवस्थित रूपमा दोकानहरू थाप्ने, यहाँ मोबाइलको चार्जरदेखि लिएर घडीहरू, पानीमा त्यो वाटरप्रुफ घडी के के थियो, अहिले यहाँ सबै हटाएछ, छैन यहाँ केही पनि, अहिले सफा छ यहाँ। यो हेरि नसक्नु थियो पहिला, यहाँ केटीहरू भालु भन्थ्यो के भन्थ्यो, यहाँ केटीहरू बस्थ्यो हिजडाहरू। अहिले काठमाडौँ महानगरपालिकाले सबै यो बालेन सरकारले सबै हटाएर यहाँ सुनसान छ अहिले। यो यता यो भोटाइटीको सबै यो सबै यताबाट यो यहाँ थियो सबै यो लुगा कपडाको जिन्स प्यान्टहरू थियो, मैले पनि किनेँ यहाँ सस्तोमा थियो। अहिले सबै क्लिन भयो। Kathmandu is a neat and clean भन्छ, सबै क्लिन गरेर सफा गर्यो। अहिले यहाँ केही पनि छैन। यो भोटाइटीको भित्र सबैमा किताब पुस्तक दोकानहरू थियो, यो सबै अहिले क्लिन गर्यो। यो अहिले सबै सफा छ यहाँ, सफा च्याट भएर। अब यता पनि पार्क जस्तै रहेछ बस्ने ठाउँ। यताबाट चाहिँ कमल, यताबाट चाहिँ रानी पोखरी, यता पनि बस्ने ठाउँहरू रहेछ। यो के पो भन्छ यो, पहिला यहाँ साह्रो हिँडियो, ऊ त्यो पत्र पत्रिका उता बिछाएर राख्थ्यो, कान्तिपुरहरू म पढ्थेँ, अहिले त्यो पनि छैन। कामनाहरू समयले धेरै यहाँ त पत्रिका बिछाएर राख्थ्यो पहिला, कान्तिपुर, दैनिक, पूर्व ए दृष्टिहरू यहाँ थियो नि पत्रिका पहिला, अहिले त छैन। यहाँ रहेछ पत्र पत्रिकाको। यो यता असन जान्छ, असन यो बौद्ध जाने असन जाने बाटो है यता, यो आकाशे पुलबाट।
मसाङ गली के के भन्थ्यो, असन बौद्ध, यताबाट ठमेल पनि जान्छ, यताबाट हुँदै यो आज काठमाडौँको दृश्यावलोकन गर्दैछु। यो रानी पोखरी आयो। यो दरबार हाई स्कुल यो राणाकालीन अवस्थामै खोलिएको पुरानो यो राणाकाल त्रिचन्द्र कलेज यतै छ, त्रिचन्द्र कलेज यता छ। यो गाडी व्यस्त यो दरबार हाई स्कुल, यो रानी पोखरी गाइस, सरी जानु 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 म खिच्दैछु। यो रानी पोखरी हो यो। यताबाट रानी पोखरी, माछा छैन होला। रानी पोखरी त्यसलाई भन्छ। अलि व्यवस्थित राम्रो बनाएछ रानी पोखरी। रानी पोखरी अब यताबाट त्रिचन्द्र कलेज, रानी पोखरीभित्र पस्ने इन्ट्री रहेन रहेछ। प्रताप मल्लले इतिहास पढ्दाखेरि राजा प्रताप मल्लले आफ्नी प्यारी रानीको नाममा बनाएको भन्छ। आफ्नो रानी मरेपछि यो रानी पोखरी प्रताप मल्ल मल्लकालीन अवस्थामा पृथ्वीनारायण शाहभन्दा पनि अगाडि काठमाडौँमा मल्ल राजाहरू थियो। यो मल्लकालीन अवस्थामै यो प्रताप मल्लको रानीको नाममा, रानी मरेपछि प्रताप मल्लले आफ्नो रानीको नाममा बनाएको यो रानी पोखरी दरबार हाई स्कुल, दरबार हाई स्कुल यो। अब दरबार हाई स्कुलबाट हिँड्दै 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 म यताबाट यो ठमेल जाने बाटोमा जाँदैछु है। आए हाई आए त आए ल, thank you thank you ल हाई ल hi thank you thank you hi thank you hi thank you. म यहाँबाट माथि चढ्दैछु। अब यो जमल जाने बाटो, ठमेल जाने बाटो, दरबार मार्ग जाने बाटो, यो यताबाट चाहिँ रानी पोखरी राम्रो देख्दो रहेछ। रानी पोखरी यताबाट कहाँ, त्यहाँबाट त लु रानी पोखरी। आहा कति राम्रो। ए ल ऊ घामले पोलिसक्यो। ल यो रानी पोखरी यताबाट रानी पोखरी यो है पुल।
ल दरबार मार्ग किङ्स वे हुँदै, दरबार मार्ग किङ्स वे, दरबार मार्ग किङ्स वे, दरबार मार्ग किङ्स वेमा। ल थकाली खाना त्यो sweet house, sweet house, sweet house. यो बुक सप रहेछ। होस् के अनि त्यस्तो बुक सपहरू। लक्ष्मी ब्याङ्क। ल यता मोमो खाजा खानु पस्छु म, खाजा खानुलाई यो पसिरहेको छु। यो मेनुहरू रहेछ, अमेरिकन चप्सी। यो सानो यो दरबार मार्गको साइडमा एउटा सानो मोमो पसलमा बसेर खाजा खाँदैछु। यहाँ साँधेको छोला, बफ छोला 260, चिकन छोला, veg hot lemon coffee, milk tea, lassi 120, milk coffee, milk tea 30 रुपियाँ, black tea 25, lemon tea, milk coffee 80, black coffee 50, lemon यहाँ रहेछ। यो ससेजहरू, veg pakora, paneer pakora, chicken pakora, French fry, chicken fry, buff fry, fries, चिसो कोक छु।